नमस्कार सम्पूर्णमा स्वागत छ अर्को एउटा भिडियो श्रृङ्खलामा। सूचीकरण हुन नआएको भन्दै सरकार सामाजिक सञ्जाल बन्द गर्ने कार्यमा अगाडि बढेको छ। नेपालमा दर्ता नभएका 26वटा सामाजिक सञ्जालहरू बन्द गराउन बिहिबार नै इन्टरनेट सेवा प्रदायकहरूलाई पत्राचार गरिसकेको छ। नेपाल टेलिकमले पनि सूचीकरण नभएका सामाजिक सञ्जालहरू बन्द गरिसकेको जानकारी गराएको छ। सामाजिक सञ्जाल बन्द गर्न लागेको भन्दै यति बेला सरकारको चर्को आलोचना भएको छ भने विभिन्न सामाजिक सञ्जालहरूमा सरकारको टीका टिप्पणीसँगै विरोध पनि आइरहेको छ। सरकारले दर्ता प्रक्रियामा आउन अनुरोध गर्दै 5 पटकसम्म सूचना निकालिसकेको छ। तर पाँचौं पटकको सूचनामा पनि कुनै पनि सामाजिक सञ्जाल दर्ता प्रक्रियामा नआइसकेपछि सरकारले अन्ततः सबै सामाजिक सञ्जालहरू नेपालमा बन्द गर्ने निर्णय गरेको छ। नेपालमा हालसम्म टिकटक, भाइबर, विटक, निम्बज र पपअप जस्ता सामाजिक सञ्जालहरू दर्ता भइसकेका छन् भने टेलिग्राम र ग्लोबल भ्यू भने सूचीकरणको लागि आवेदन बुझाइसकेका छन्। नेपालमा सामाजिक सञ्जाल बन्द हुनुमा के भन्न चाहनुहुन्छ? सरकारले चालेको यो कदमलाई कस्तो रूपमा लिनुभएको छ? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। सरकारले सामाजिक सञ्जाल बन्द गरेर गलत काम गर्यो भन्दा यति बेला सामाजिक सञ्जालहरूमा विभिन्न टीका टिप्पणीसँगै सरकारको चर्को विरोध पनि भइरहेको छ।